भ्यू हेर्नु त, आमामामामा कस्तो खतरा है। राम जस्तै बनेर है, सीताको कमी छ है।
सीताको कमी छ भान्जालाई।
ओहो यता रहेछ नि भ्यू त है। आमामा।
सीता माता यहीँको राजकुमारी हुनुहुन्थ्यो।
हेलो हेलो, कहाँ रोकेको? जनकपुरको जानकी मन्दिर। मसँग एउटा कार 98 छ, एउटा M416 छ। आशिका तामाङले अस्ति हालेको भिडियोवाला है।
राजा जनकको छोरी हुनुहुन्थ्यो। उहाँले शिव धनुष पूजा गर्दै गर्दाखेरि फिजिली रूपमा उठाएको हुनाले धेरै शक्तिशाली मानियो।
ए मन्दिर। Finally. Hello, good morning, welcome back to my another vlog. तपाईहरुलाई स्वागत छ फेरि हाम्रो दसैँको भ्लग सकिसकेपछि अर्को भ्लगमा। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ के गर्दैछु भनेर छतमा बसेर चिया खाँदैछु, चिया चुस्की। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ अर्को एकदम दामी भ्यू, हाम्रो घरबाट बवाल देखिने भ्यू। अनि आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईहरु एकदम सरप्राइज हुनेवाला छ है। टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। आजको हामी चाहिँ एकदमै धार्मिक स्थल, एकदमै पवित्र स्थल, एकदम हिस्टोरिकल ठाउँमा जाँदैछौँ के, जहाँ तपाईहरुले कतिजनाले सुनिराख्नु भएको छ, कतिजनाले फोटो देखिराख्नु भएको छ, तपाईहरुले कति सुन्नुभएको होला त्यो ठाउँको नाम के हो, कस्तो हो, कति धेरै सुन्नुभएको छ, तर थाहा छैन त्यहाँ के छ भनेर। सो भगवान रामले सीतालाई बिहे गरेर ल्याउँदै गर्दाखेरि त्यहाँ के के थियो, कसरी चाहिँ यो चिज स्थापना भयो यताउता, म आज तपाईँहरूलाई सबै बताउनेवाला छु। तपाईँहरू रेडी हुनुहोला। हामी आज जाँदैछौँ राम जानकी मन्दिर, जनकपुरको जानकी मन्दिरमा जाँदैछौँ है। अनि हामी यहाँ धेरैजना छौँ एकदमै तल रेडी पोजिसनमा। म पनि आज रेडी भएर, अनि चस्मा चाहिँ फेरि फेभरेट हो क्या, रेडी भएर अनि जाँदैछौँ। तल हाम्रो गाडी आइसक्यो, तपाईँहरूलाई म गाडी पनि देखाइदिन्छु है। सो यहाँ हेरौँ है, यहाँनिर यो चाहिँ हाम्रो गाडी, यो गाडी हेर्नु न, किडन्याप भ्यान फेभरेट भइसक्यो। यहाँ तल हाम्रो जनताहरू सब रेडी भइसक्यो जानलाई। सो ओके, म पनि अब जान्छु, फेरि मलाई छोडेर हिँड्देला फेरि होइन। सो चिया खाइसकेँ मैले। अब यहाँबाट तपाईँले एक भ्यू हेर्नु होला है। ल भ्यू देख्नुभयो। अब म जानेवाला छु है, तपाईँहरूलाई त्यहीँ गएर भेटाउँछु है। म भाग्छु अब, फेरि मलाई छोडेर हिँड्दैन फेरि। मैले जुत्ता पनि लगाएको छैन यार। ल यहाँ पुरै, ल bye bye bye, okay bye, see you. यहाँ पुरै जनताहरू, म यहाँ उल्टो बस्ने। हाम्रो आजको गुरुजी हिरो नम्बर 1।
ए भगवान।
ल हामी यहाँ जनताहरू पुरै, आमा कहाँ हो त नि यो फेरि अब, ओहो ल यहाँ बस। ल भाइ बोले।
Bye bye.
ल हाम्रो किडन्याप भ्यान सोचेको ढोका स्वाट्ट खोल्ने, एउटाले तानिहाल्ने है भित्र, किडन्याप गर्ने हो यो त।
भनेको।
पहिला पहिला नेपाली फिल्ममा हुन्थ्यो कि यो, स्वाट्ट खोल्ने अनि हालिहाल्ने मान्छेलाई। सो यहाँ यस्तो छ भ्यू। जानकी मन्दिर, जनकपुरधाम, धनुषा जिल्ला, प्रदेश नम्बर 2, मधेस प्रदेशको जुन जनकपुर धाममा अवस्थित एउटा ऐतिहासिक र धार्मिक एकदम महत्त्वपूर्ण हिन्दू मन्दिर हो। जुन मन्दिर यो मिथिला क्षेत्रको प्रमुख तीर्थस्थल पनि मानिन्छ। राजा जनककी छोरी माता सीता, जुन उहाँको जन्म पनि त्यही ठाउँमा भएको थियो। र तपाईँले हेर्नुहुन्छ भने यसको निर्माण 1910तिर, सन् 1910तिर भएको थियो, जहाँ तपाईँको यो बनाउने चाहिँ भारतको एकजना रानी हुनुहुन्छ, उहाँले बनाउनु भएको थियो, जसलाई नौलाखा मन्दिर पनि भनिन्छ। किन नौलाखा मन्दिर भनिन्छ भन्दाखेरि यो मन्दिर चाहिँ त्यति बेला 9 लाख भारूमा चाहिँ यसको स्थापना भएको थियो, यो बनेको थियो। र तपाईँले हेर्नुहुन्छ भने मन्दिर करिब 48,000 वर्ग फिटमा फैलिएको छ। अनि यो मन्दिरमा सबैभन्दा खतरा चिज के हुन्छ भने मङ्सिरको बेलामा विवाह पञ्चमी, प्रत्येक वर्ष विवाह पञ्चमीको बेलामा चाहिँ यो मन्दिर यति धुमधामले मनाइन्छ, जुन दिन भगवान् राम र सीताको बिहे भएको विश्वास गरिन्छ।
र त्यही मन्दिरमा चाहिँ सीताको मूर्ति पनि भेटिएको भन्ने एउटा विश्वास छ त्यहाँनिर। र नेपाल र भारतको लाखौँ भक्तजनहरू यहाँनिर दर्शन गर्न आउँछन्। हामी घुम्दै गर्दाखेरि पनि यति धेरै मूर्तिहरू देख्यौँ, यति धेरै रमाइलो चिज त्यो तपाईँले हेर्नुहुन्छ नि त्यहाँ कालो र सेतो पुरा त्यो चिजले चाहिँ भरिएको छ। र यही ठाउँमा तपाईँले मजासँगले यसको ऐतिहासिक कुराहरू पनि भेट्न पाउनुहुन्छ। 1910मा स्थापना भएको थियो, 9 लाख भारूमा यो स्थापना भएको भएर यसलाई 9 लाख मन्दिर भनेर भनिँदो रहेछ।
भन्नुहोस् कस्तो भइरहेछ त नि तपाईँलाई? कहाँसम्म हो? कहाँमा दुईटा हात झुन्ड्याएर ल है, नेपालमा रेल आयो, रेल केपी ओलीको रेल यहाँ आउँछ भोलि पर्सि। यहाँ सर र रेल यहाँबाट इन्डिया, इन्डिया से आयो मेरा दोस्त, दोस्त को सलाम करो। दाजु फेरि उठ्नु भएको? ए यहाँबाट उता चाहिँ अर्को बाटो, यहाँबाट यता हामी जानकी मन्दिर जाने बाटो। फाइनली we are yet, कहाँ आइपुग्यो हामी? जानकी मन्दिरमा फाइनली। आमा मेरो त यहाँ हेर, ओहो। ल यहाँ चाहिँ यो पोखरी छ नि जुन, यो चाहिँ आशिका तामाङले अस्ति हालेको भिडियोवाला है। ऊ त्यहाँनिर दिदी कपडा धुने हो भनेर उहाँनिर भनेको थियो, उहाँनिर हो त्यहाँनिर।
ए यो पोखरीमा त जुत्ता धुने ठाउँ होइन नि यो त।
सब धोए।
हँ?
सब चीज।
सब चिज? कस्तो सब चिज?
हर चीज, गन्दा फन्दा सब।
तन्ना सन्ना?
गन्दा उन्दा सब।
गन्दा गन्दा होइन कि? सुन्नु न, यो पोखरी भनेको पवित्र ठाउँ हो कि भगवान्ले पूजा गर्ने ठाउँ हो। यहाँ त जुत्ता, तपाईँको जुत्ता धुने ठाउँ हो त यो।
ल हाम्रो ग्याङहरू, हाम्रो किडन्याप भ्यान यहाँनिर टक्क लाएर यसलाई यसरी बन्द गर्ने ड्याङ्ग फुत्तै। ल चट्ट अब यता जाने। ओ मछली, मछली जी देखिए हम आए हैं इधर। आप कौन? मैं हूँ डन, रोहन डन। देखो हामी कहाँ आएको? Finally we are at Mithila Mai Mandir.
Your destination is on the right.
ए यहाँ फुलहरू छ है, चट्ट लाएर जानकी मन्दिर। फाइनली we got it, पुगिसकेका छौँ हामी। यहाँबाट चाहिँ यो चाहिँ के हो भन्दा जानकी मन्दिर, मिथिला माई के के भन्थ्यो के अरे। ल ओहो फुल छ यहाँ, लड्डु छ यहाँ, माला छ। अनि यो माला लिन लागेको रे। ल बहिनी यता हेर्दैछ है, बहिनीहरू पुरै एक्सप्लोर हानिदिने।
दिदी पानी परेको यो सबै सेट हालेको 350, यसमा चारवटा माला आउँछ।
अनि त्यो 250 भन्थ्यो, यहाँ 350 भन्ने।
यो 250 को यहाँ छ, सबै खाले हुन्छ, सबै खालको हुन्छ।
खाली हुन्छ?
यो 250, यसमा दुईटा माला हुन्छ, यसमा चारवटा माला हुन्छ। के त्यो
ए एउटा मालाको दुई एउटा, अनि यो माला मात्र किन्दा कति पर्छ भनेपछि त्यो सेम रहेछ।
हजुर गोटाको 50
माला मात्र किन्दाखेरि 50 पर्दो रहेछ, त्यो किन्दा 250।
लिनु न, यही 250 दिनु बोनीको बेला, यही लिनु ल।
खै हेरौँ कति रहेछ यो। 200मा दिनु न त्यो।
ये फंस गया सीएम।
250 बढी भन्दैन बोनीको बेला आउँदैन दाइ, न त दिइहाल्छु।
ल 200मा हानिदिनु, म लन्छु। ल हट यार, कतिवटा छ र यहाँ माला?
200मा यो दिइहाल्छु, चारवटा लिनु न।
4वटा छ। ल यहाँ हेर्छु है,
5जना है।
यहाँ कतिवटा माला छ अरे? 4वटा।
दुईटा हो यो सेतो दुईटा भनेको चारवटा, कहाँको चारवटा आउने
किन यो सेतो चाहिँ? यो राम्रो हुन्छ, यो राम्रो हुन्छ रे।
उ गर्छ।
त्यो 250मा दिइरहेको छ 4वटा माला। त्यहीँ लिने कि हतार हतार। यो 200, यो पनि 200 रे। यो राम्रो हुन्छ माला, यो राम्रो होला नि।
यो राम्रो
ए यही लिएँ। ल यो माला अलिक राम्रो हालिदिनु नि त, के आउँछ हेरौँ है।
हो लिनु।
4वटा माला, अगरबत्ती। यो झरेकोवाला नहालिदिने यार, पाप लाउँछ होला नि।
तिनवटा सयपत्री हुन्छ, यो चाहिँ भित्रैमा झिक्नुहुन्छ, मन्दिरभित्रै एउटा राख्छ नि त।
यो मन्दिरमा राख्छ।
अँ
ए यहाँ आउनु रहेछ। ल यहाँ लिए राम्रो आउँछ। अनि यहाँ ऊ हाल्यो नि त, यो अगरबत्ती हाल्नु न अर्को। यो दुईवटा ए हालेछ। ल ए दामी, यस्तो के यस्तो।
यो मात्रै हो,
ल यस्तै चिटिक्क बनाउनु त यसलाई छोएर अनि घर लिएर जाने हो।
केही गर्दैन, यो खुवाएर ल्याउनु।
होइन यहीँ हुन्छ क्या एउटा, यहाँ हुन्छ।
लिनु।
यहाँ हुन्छ कि? होइन, त्यही दिनु। ल। सो हामीले के के किन्नु पर्ने छ किनिसक्यौँ यहाँ है। अब जाँदैछौँ सर। ल यहाँबाट छिर्ने गेट चट्ट लगाएर आयो मन्दिर। फाइनली गाइज ल हामी आइसकेको छौँ। यो जानकी मन्दिरको बारेमा केही भनिदिनुहुन्छ? के के हो यो खासमा? राम सीता के के भन्ने सुनेको थिएँ कि मैले, थाहा छ तपाईँहरूलाई? के छ यो राम सीता यो के के
राम सीता यतापट्टि छ।
जन्मेको होइन, रामले सीतालाई भगाएर ल्याएको, बिहे गरेर ल्याएको, त्यो चाहिँ मलाई थाहा छ बरु।
यो मन्दिरमा
यता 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 रामले सीतालाई भगाएर ल्याएको भन्ने चाहिँ भरे म स्टोरी पढ्छु अनि भन्छु है के रहेछ भनेर। फाइनली ओहो यता रहेछ नि भ्यू त है। आमामा वाउ what a view. जुत्ता चप्पल त्यहाँ राख्ने हो रे। कता हो जुत्ता चप्पल? यता देखाएको छ त। यहाँ चाहिँ रहेछ जुत्ता चप्पल राख्ने ठाउँ। यहाँ हो, ब्यागमा हाल्ने। जानकी मन्दिर जुत्ता घरका थैला। के हो यो? खतरा छ त। मा जानकी प्रसाद भण्डार जनकपुर धाम। प्रसाद भण्डार कता यता हो? ए ल फाइनली अब यो तान्नुपर्छ मैले फेरि यसरी, यो झर्छ फेरि। ओहो ए यहाँनिर अब हामी छिरेको छैनौँ। यहाँ पुरै के के ए सामान देखिसक्यो यहाँ। अरे यो त सब लेडिज का है त, हमारा नहीं है क्या? नहीं है इधर। ओहो गर्मी बहुत गरम गरम हो रहा है इधर। जुत्ता घर का थैली राख दिया। अनि यहाँ देख्न सक्नुहुन्छ। अब हामीले अहिले एकछिनमा आएर चाहिँ फोटो खिच्ने यहीँ हो। ए यो चाहिँ जनकपुरको जानकी मन्दिर। ए भ्यू हेर्नु त आमामामामा कस्तो खतरा है। फाइनली हामी छिर्यौँ है। चट्ट यहाँबाट इन्ट्री, जानकी मन्दिरमा इन्ट्री भइसकेको छ हाम्रो प्रवेशद्वार। चट्ट लाएर ओहो वाउ चट चट आयौँ है आयौँ। वाउ फाइनली फाइनली वाउ। ल स्वस्तिक यहाँ देखा, म बोल्छु। फाइनली हामी आइसकेको छौँ जनकपुरको जानकी मन्दिरमा, जहाँ तपाईँले देख्न सक्नुहुन्छ जता हेर्दा पनि सेम सेम छ त,
है, एउटै कलर हेर्न सक्नुहुन्छ है।
एउटै कलर एउटै ठाउँ जस्तो, जता हेर्दा पनि पुरै है।
यहाँको यहाँ रामले सीतालाई भगाएर ल्याएको ठाउँ हो यो, त्यही भएर त्यही त हो नि।
ए जे पाइ त्यही नभन, यहाँ पढ्नुपर्छ अनि मात्र थाहा हुन्छ के हो भनेर।
यता हेर्न सक्नुहुन्छ यहाँ सबैजना यी
Thank you.
Mobile सम्झ्यो त। यो जनकपुरको यसको बारेमा तपाईँलाई के थाहा छ? के हो खासमा यो सीता रामले भगाएर ल्याएको के के भन्थ्यो?
नै श्री राम भगवानको बिहे सीता मातासँग भयो नि, सीता माता यहीँको राजकुमारी हुनुहुन्थ्यो।
हजुर अँ ए यहाँको राजकुमारी हुनुहुन्थ्यो?
राजकुमारी हुनुहुन्थ्यो, राजा जनकको छोरी, राजा जनकको छोरी हुनुहुन्थ्यो।
अँ
उहाँले शिव धनुष पूजा गर्दै गर्दाखेरि इजिली रूपमा उठाएको हुनाले धेरै शक्तिशाली मानियो।
अँ ए
अनि राजा जनकले उहाँको लागि वर चाहिँ चुज्ने इभेन्ट गर्नुभयो सीता माताको लागि।
भनेपछि यो सीता माताको।
अनि वर्ल्डबाट धेरै राजा महाराजाहरूले वीर पुरुषहरू आउनुभयो।
अँ
अनि तत्पश्चात जसले त्यो शिव धनुषलाई उठाउन सक्छ उसैलाई म छोरी दिन्छु भनेर जनकले कबुल गर्नुभएको हुन्छ।
अँ अँ
अनि अरू कसैले चाहिँ उठाउन नसकेको धनुष रामले उठाउन खोज्दाखेरि भाँचियो।
रामले उठायो। ए
अनि त्यही प्रसङ्गमा उहाँको वरमाला भयो, बिहे भयो, त्यहीसँग जोडिएको।
अँ ए
लाखौँ करोडौँ वर्ष पहिला यो त्रेतायुगको कुरा हो यो।
ए हुन्छ। हजुर घर यतै हो?
सर्लाही मेरो घर।
सर्लाही हो।
तपाईँको घर कहाँ हो बाबु?
हाम्रो बर्दिवास हो, हामी पोखराबाट आएको आउन चाहिँ।
हजुर।
त्यही त यहाँ मैले सुन्न त सुनेको थिएँ, म पनि यहाँ धेरै वर्षपछि आएको। यस्तो रहेछ है, तथ्य बुझेर छलफल गर्नु होला।
देख्न सक्नुहुन्छ यहाँ।
टिका सिका छैन, लगाइदिनु हुन्छ तपाईँहरूले? थर्काउनु पर्छ यहाँ त पुरै।
ल यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ। हामी अब 2-3 राउन्ड घुम्नुपर्छ है, यहाँ घुम्नुपर्छ रे। घुम्ने होला नि, एक राउन्ड हान्नुपर्छ रे। ल हामी अब राउन्ड हान्छौँ है चट्ट लाएर। अनि ओहो कस्तो दामी है, ओहो ल ल यो सबै जानकी मन्दिर हो है। अनि हामी यहाँ आइसकेको छौँ चट्ट लाएर, माला लाएर, राम जस्तै बनेर है।
सीताको कमी छ भान्जालाई,
सीताको कमी छ है, सीताको खोजीमा। ल यहाँ जन्ती, यता जन्ती देखाइदियो पछाडि।
हाम्रो भान्जालाई सीताको कमी छ कि
हातले सब छेलेछ के अरे। ए जन्तीहरू पुरै यता पनि रहेछ पूजा गर्ने, यहाँ हो नि खासमा। ए सबै हो यहाँ रहेछ नि। हरिओम शान्ति जय परमेश्वरी। ल यहाँनिर फोटो खिच्न मिल्दैन। ल फेरि हामी एउटामा भ्याएर फेरि आइसकेको छौँ है। पावर ब्याङ्क त्यहाँ चार्ज सकिन्छ नि त अहिले। यहाँ मन्दिरहरू, मन्दिर कति धेरै रहेछ। पिस हेर्दा मजा आउने रहेछ है।
यहाँ पुरै हिलै हिलो। सीताराम
सीताराम जानकी मन्दिर में 1961 ईस्वी संवत 2018 साल से संचालित आजन्म अखण्ड श्री सीताराम नाम
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
संकीर्तन में रसीद कटाए सहयोग देकर धर्म का भागी बने। के हो र यो पानी नै पानी यार, हैट सफा त गर्नु नि है। के हो, के छ यहाँ?
भगवानहरूले खुट्टा ढोको पानी
भगवान्ले खुट्टा धोएको पानी रे, ढोक्नु पर्छ रे। हजुर अलिक आशिका तामाङलाई बोलाइराख्नु पर्ने रहेछ यता। ल फेरि हामी घाममा आइसकेको छौँ। ओहो मजा आउँदो रहेछ। यहाँ अगरबत्ती धुप बाल्ने रहेछ, यहाँ रहेछ धुप।
लाइटर
लाइटर यहाँ छैन, भित्र छैन। ल अब हामी अगरबत्ती बाल्दैछौँ।
हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी जनकपुर आएका छौँ आज।
अब यो हामीले कहाँ बाल्ने भन्दाखेरि म हेर्छु है।
आउने नै हो
आज हाम्रो खतरा अवसर मिलेको छ जानकी मन्दिरमा आउनलाई, त्यही भएर हामी यहाँ दर्शन गर्न आएका छौँ। अनि अब यहाँ पूजाआजा हुँदैछ। लाइटरै भेटेन अरे। जहाँ गाइज जाम जाम, हामी लाइटर नै नभएर यहाँ लाइटर लिन आएका छौँ। फेरि ओम नमः शिवाय, फेरि आएका छौँ आज हामी यहाँ। हेर्न सक्नुहुन्छ,
तलै लाइटर
हेर्न सक्नुहुन्छ होइन,
कीर्तनमा
कीर्तन
हुन्छ त्यो,
हेर्न सक्नुहुन्छ है।
यहाँ हुन्छ भनेर पठाउँछ।
टिका लाउनु रहेछ त यहाँ।
बाल्नुपर्ने हो क्या। त्यो देखाउने अर्कै रहेछ, फोटो अर्कै आउँदो रहेछ। ल आउँदैन क्या आज साउन्ड, त्यो नेट चाहिन्छ क्या। सट्ट अब हामी सकिसकेछ। प्रसाद छ है। यो चाहिँ कसरी खाने हो नि, यसरी खाने हो स्वस्तिके। यसलाई पहिला चिउरा र यो गर्ने, अनि यस्तो गर्ने हो।
यो त पग्लिन्छ है।
यहीँ पुग्लिन्छ। टुरिस्टमा हामीले कति खान्थ्यौँ यस्तो पहिला।
नेट सेट छ कि त्यतिकै
लड्डु कसरी हो किलोको? के भयो फेरि? त्यो जान्न रे, त्यो किन आडे आडे भएको त फेरि? फोटो खिचेर होला नि।
चस्मा भन्थ्यो क्या, चस्मा छोडेको
के कसैले चिमाट्यो? कस्तो घमण्डी हो त नि। ल मै खान्छु।
के भएको त्यसले घर आइकन एकदम बटारे। त्यसले घर आइकन के भयो?
भोक लाग्यो अब हिँड्नु।
हो। ल घाम हेरौँ है, घाम, जनकपुरको घाम, जनकपुरको घाम हेरौँ है, सेतो घाम। ल जनकपुरको सेतो घाम, आमामा कति पोलेको त यहाँ। ओहो जुत्ता लाएर फोटो खिच्नु पर्ने रहेछ है यहाँ त, पोल्ने रहेछ। राम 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 राम। अहिले 9 बजे यस्तो छ, कस्तो होला त 12 बजे त। ल हामी जुत्ताको घरमा, जुत्ताले धरी यहाँ घर पाइसक्यो।
एकै ठाउँमा राख्दै
ए यहीँ छ, यहीँ छ, मेरो यही हो। ए मेरो त एक्लै रहेछ नि त यहीँ। राइट, वान पिस यो दिए त त्यहाँ। ल फाइनली जुत्ता लगाइसकेँ मैले। माला देख्न सक्नुहुन्छ यहाँ टक्कै। के हो यो रङ्गी चङ्गी फुल, के हो स्टिकर हो यो? फुल हो। यहाँ सब लेडिज मात्र देखिरहेको छु मैले त।
सुजन दाइ, यी मैले किनेको।
रिङ छैन, रिङ के हो यो?
सुजन दाइ, यी मैले किनेको। ओए मेरो
यस्तो रिङ छैन
यस्तो छैन। हजुरको जुन मन छ लिनु हो, हजुरको मन हो।
हजुरको मन हो।
हो हजुर जानकी माता हो, यो लेडिस हो, यो भगवान हो, मेरो जानकी माता हो।
यस्तो अलिक ठुलो छैन, अनि रामको लागि चाहिँ पाइँदैन।
कौन है ये लोग? कहां से आते हैं ये?
रामको पास छैन।
हैट, ऐसे कैसे चलेगा, ऐसे नहीं होगा, ऐसे तुम्हारा व्यापार नहीं होगा। ओए बन्दुक ल्याएछ त यसले त, यहाँ त बन्दुक सन्दुक पाइँदो रहेछ त। के हो यो? म त केही बुझिनँ। यो के हो यो?
मयुर हो त्यो।
ए सुअपको लागि यो हरियो हुन्छ, यस्तो यस्तो हुन्छ रे यो,
यस्तो
त्यही मुठा हो यो। ओहो
यो सुकिसक्यो त नि।
के हुन्छ यो बान्यो भने?
यो आशीर्वाद हुन्छ।
आशीर्वाद हुन्छ। ल यो बान्यो भने आशीर्वाद हुन्छ रे, पैसा दिनुपर्छ रे।
भोजन 101 पारा
ल फेरि डोरा
ल
खुसी सदा मङ्गल
बाँधेछु।
ल
होस्, सदा कल्याण। को नाम छ?
म त बाँधिसकेँ, मैले बाँधेँ।
ल यो बान्यो भने कल्याण हुन्छ रे।
टिका लगायो भने के हुन्छ?
टिका त लगाइसकेँ, कतिचोटि लाउने हो टिका पनि?
श्रीराम हजुर, श्रीराम।
अघि पनि लगाएको।
होइन श्रीराम छ, श्रीराम छ।
खै कस्तो हुँदो रहेछ खै हेरौँ। ल भयो भयो भयो, कस्तो कमेडी देखिँदो रहेछ। उता हेरौँ है, यो टिकटक चलिरहेछ, यता सपिङ चलिरहेछ पुरै।
मम्मी
3 2 1 गो। ल आन्टीको पालो।
तपाईँले उभिएर डाइलग हाँस्दिनु।
पर्दैन धुनायो अब सार दिनु पर्दैन मलाई। तपाईँले भन्ने हो नि त, केटीको नि गीत छ यहाँ। अनि हेर टिकटक बनाउनु।
एउटा दिन यो भएन कि
सुनको बजार दिनु पर्दैन मलाई, यस्तो पनि हुन्छ। कसैलाई फेरि बन्दुक किनिदिएपछि सब बोक्दो रहेछ।
यहाँ गीत सुन पहिला।
अब आन्टीको सुनको बजार दिनु मलाई।
गाइस डान्स चलिरहेको डान्स।
ल कहाँ डान्स? ए कृष्ण कृष्ण हरे हरे
अरे राधा कृष्ण धानुका माईले रक्षा गरून् हे भगवती।
राधा कृष्ण ए भगवती। ल हामी यहाँ जाँदैछौँ। राम र जानकीको चाहिँ यहाँ बिहे भएर रहेछ है, राम र जानकीको।
औँठी छ।
यता पनि रहेछ फेरि यहाँनिर चट्ट लाएर। जेन्ट्सको चाहिँ पाइँदैन, लेडिज मात्रै हो। सो यो सब यहाँ मूर्तिहरू के के छ भगवान्को सब यहीँ छ है। सो यहाँ देख्न सक्नुहुन्छ पुरै बाला साला रिङ सिङ रहेछ त यहाँ त, रिङहरू एभाइलेबल रहेछ पुरै। हाम्रो ग्याङहरू कहाँ हो? यहाँ पनि रिङहरू रहेछ, सुनको औँठी रहेछ यहाँ। यसो हेरिदिउँ न आएको बेलामा घुमिदिउँ भनेर हो। ए चस्मा रहेछ यहाँ, यसको अलिक ठुलो छैन?
त्यसको ठुलो साइज यहाँ डबल भयो यो मिडियम। यो लाउनु, यो राम्रो।
ल यहाँ पनि मलाई नरहेछ, यहाँ हेरौँ है। ओहो यहाँ रहेछ क्या हो, यो राम्रो थियो, यो कत्रो हो त नि, खोइ यो हेरिदिउँ न लाएर। ओए खुइलिहाल्छ यार, नभए त दामी हुन्थ्यो। यो फेरि ओए हिरो देखिँदो रहेछ यो। अरू खासै मैले मलाई लाउने देखिनँ। बेल्ट त मसँगै छ, थाइल्यान्डबाट ल्याएको। सो म अझै एक्सप्लोर गर्नेवाला छु है मजासँगले। यताबाट फेरि हेर्दै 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 जाने हो। यहाँ फेरि चुरा सुरा पोते सोते रहेछ क्या हो। गाइस मसँग एउटा कार 98 छ, एउटा M416 छ। यो कार 98, यो M416। अब कसले कसको पावर छ हेरौँ है। 3 2 1 गो।
Oh my god.
ए रोसिकेको पावर जाँदो रहेछ। यो चाहिँ आशिका तामाङको पोखरी। आशिका तामाङले यहाँ आएर पुरा ऊ त्यहाँनिर यताबाट चट्ट लाएर ओइ भाइ ओइ गरेर थियो। यहाँ कपडा धुने ठाउँ हो यो तपाईँको, अझै धोइरहेको छ उहाँ हो। यो भिडियो आशिकालाई पठाइदिनु पर्ला जस्तो, साग धोइरहेको छ त्यो मान्छेले त। चिल्ड्रेन ब्याङ्क अफ इन्डिया, इन्डियाको आयो यहाँ चिल्ड्रेन ब्याङ्क। यो फोन याद छ? धुम चाले धुम चाले भन्ने फोन हो क्या यो। धुम चाले धुम चाले धुम धुम धुम। यहाँ पनि ब्याट्री हाल्नु पर्ने रहेछ। गोक्रो फुल लाएर पुगेछ। फाइनली हामी सकेर मन्दिरमा गएर दर्शन गरेर आएर है चट्ट लाएर यति बसेको म। यतैबाट अब जाँदैछौँ हामी। मेरो हातमा देख्न सक्नुहुन्छ। जाउँ जाउँ जाउँ, छिरौँ छिरौँ। ए बाटो छोडौँ बाटो। फेरि बजाऊ गीत। ल है सुन्नु है, कुन गीत बजाउने भन्नु त, गीतको नाम भन्नु न। हेलो हेलो, कहाँ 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 रोकेको? ओ कहाँ रङ साइड? ओ यहाँ विष्णुरी आउँछ है। आयो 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 आयो। ल यहाँ चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ है, चट्ट खाजा खाने कार्यक्रम हुँदैछ यहाँ। ल फाइनली सक्यो, गाडी आयो यहाँ है। हामी आइसक्यौँ यहाँ घरमा, चट्ट लगाएर सबैजना। ए को घरमा उठ्नु पर्यो, पाहुना आइसक्यो यहाँ। ल हाम्रो जनकपुर खतरा रहेछ है। हामी गएर आइसक्यौँ मजाले। चट्ट कति भइसक्यो यहाँ, 12 भइसक्यो। आइसक्यौँ यहाँ हाम्रो गाडी 12:30 हुन लाग्यो। हाम्रो गाडी यहाँ किडन्याप भ्यान गएर बिहान आइसक्यौँ। सो आज तपाईँहरूले जति पनि देख्नुभयो यसको बारेमा थोरै ब्रिफिङ गरिदिन्छु अहिले मजाले भ्लगमा जति देख्नुभयो आजको भ्लग यति नै। सो सबैजनालाई thank you so much. हामी भेट्नेवाला छौँ नेक्स्ट भ्लगमा। स्वस्थ रहनु, व्यस्त रहनु त। धन्यवाद।